नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्स एन्ड टेक्नोलोजीमा रहेको जेनेटिक टेक्नोलोजीको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी जेनेटिक टेक्नोलोजीमा जेनेटिक टेक्नोलोजी एन्ड इन्जिनियरिङ र role of DNA testing in various इन्भेस्टिगेसन्सको बारेमा हेर्न गइरहेका छौँ। जेनेटिक टेक्नोलोजी भन्नाले के हो त? जेनेटिक टेक्नोलोजी भन्नाले त्यस्तो प्रोसेस हो जसमा जिन्सलाई मोडिफाई गरिन्छ। कसरी त भन्दाखेरि त्यो जिन्सको जेनेटिक एक्सप्रेसनलाई बुझेर र नेचुरल जेनेटिक भेरिएसनको एडभान्टेजहरू लिएर र त्यही जिन्सहरूलाई चाहिँ न्यू अर्ग्यानिजम्समा ट्रान्सफर गरेर गरिने जुन प्रोसेस छ, त्यसलाई जेनेटिक टेक्नोलोजी भनेर भन्छौँ। Genetic engineering or modification. Genetic engineering or modification जुन छ, यो जेनेटिक टेक्नोलोजीको सबैभन्दा राम्रो टेक्नोलोजिजहरूमा युज भएको रहेको छ। यसमा जेनेटिक इन्जिनियरिङ भनेको के हो त? मोडिफिकेसन भनेको डिएनए जुन छ, न्युक्लिक एसिडमा भएको डिएनए, त्यो डिएनएको स्ट्रक्चरलाई चाहिँ के गर्ने त? चेन्ज गर्ने। कसरी? ल्याबोरेटरी बेस्ड टेक्निक्सहरू, डिफ्रेन्ट टेक्निक्सहरू युज गरेर डिएनएको स्ट्रक्चरलाई चाहिँ चेन्ज गर्ने जुन प्रोसेस छ, त्यसलाई हामीले जेनेटिक इन्जिनियरिङ अर मोडिफिकेसन भनेर भन्छौँ। र यसमा के हुन्छ त भन्दाखेरि नाइट्रोजन बेसेसहरू जुन डिएनएमा हुन्छ भनेको एटिजिसी, ए र टी, एडिनिन र थाइमिन र गाइनिन र साइटोसिन पेयरअप भएर बसेको हुन्छ। कुनै एउटा पेयरलाई चाहिँ हामीले चेन्ज गरिदिन्छौँ र त्यो पेयरलाई चेन्ज गरिसके पछाडि नयाँ एउटा ट्रेटहरू चाहिँ फर्म हुन्छ। अर जिन्सहरूलाई डिलिट अर एड गरेर हामीले डिएनएको अल्टर चाहिँ हामीले गर्छौँ, डिएनए सिक्वेन्सलाई अल्टर हामीले गर्छौँ र मोडिफाई हामीले गर्छौँ र त्यस्तो खालको मोडिफिकेसनलाई नै हामीले के भन्छौँ त? जेनेटिक इन्जिनियरिङ अर मोडिफिकेसन भनेर भन्छौँ। Role of DNA testing in various investigations or रिसर्चेसको बारेमा हेरौँ। सो डिएनए टेस्टिङ चाहिँ कुन कुन इन्भेस्टिगेसन्सहरूमा काम लाग्छ त भन्दाखेरि सुरुमा फोरेन्सिक। सो फोरेन्सिक भन्नाले डिएनए भनेको हामीले क्रिमिनल इन्भेस्टिगेसन्सहरूको लागि डिएनए टेस्टिङ हामीले गर्ने गर्छौँ। त्यसमा जस्तै डिएनए एक्सट्र्याक्सन चाहिँ हामीले के के स्याम्पलबाट लिन सकिन्छ भन्दाखेरि क्राइम भएको ठाउँमा कुनै हेयर या स्किन या ब्लडहरू चाहिँ त्यो लिएर, होइन, त्यसलाई चाहिँ सस्पेक्टको डिएनए, सस्पेक्टको हेयर, स्किन ओर ब्लडको डिएनएसँग चाहिँ म्याच गरेर त्यो म्याच भयो भने चाहिँ त्यो सस्पेक्ट चाहिँ क्रिमिनल हो भनेर त्यसरी हामीले फोरेन्सिक्समा, क्रिमिनल इन्भेस्टिगेसन्समा हामीले युज गर्न सकिन्छ। यदि होइन भएदेखि त्यो चाहिँ इनोसेन्ट मान्छे रहेछ, इनोसेन्ट रहेछ भनेर चाहिँ हामीले यसरी फोरेन्सिक्सहरूमा, क्रिमिनल इन्भेस्टिगेसन्सहरूमा चाहिँ डिएनए टेस्टिङहरू गरिन्छ। अर्को भनेको प्याटर्निटी टेस्टमा पनि डिएनए टेस्टहरू, डिएनए टेस्टिङहरू गरिन्छ। डिएनए एक्सट्र्याक्सनले बच्चाको प्याटर्निटी चेक गर्नको लागि, प्यारेन्ट्सहरू चेक गर्नको लागि पनि डिएनए टेस्टहरू चाहिँ गरिन्छ। स्पेसली यसमा चाहिँ फादरको डिएनए टेस्ट गर्ने गरिन्छ र त्यो म्याच भयो भने चाहिँ त्यो बच्चा चाहिँ को प्यारेन्ट्स चाहिँ उनीहरू नै रहेछ भनेर चाहिँ त्यो कन्फर्म हुन्छ। सो प्याटर्निटी टेस्टमा भयो। अर्को एन्सेस्ट्रल ट्र्याकिङमा डिएनए एक्सट्र्याक्सनहरू, डिएनएहरू युज गरेर आफ्नो एन्सेस्टर हो कि होइन, त्यो उसको ओरिजिन कहाँ छ, होइन, कहाँबाट चाहिँ आएको हो भन्ने कुरा चाहिँ डिएनए टेस्टिङबाट पनि गर्न सकिन्छ। सो एन्सेस्ट्रल ट्र्याकिङ पनि रहेको छ अर्को। त्यस पछाडि मेडिकल टेस्टमा पनि डिएनए टेस्टिङ गरिन्छ। अब डिएनए टेस्टिङबाट चाहिँ कुनै पनि मान्छेको मेडिकल कन्डिसनहरू चाहिँ या डिजिजहरू लाग्ने त्यो जेनेटिक डिजिज हो कि होइन भन्ने कुरा पनि डिएनए टेस्टिङबाट चाहिँ पत्ता लगाउन सकिन्छ। जस्तै सिस्टिक फाइब्रोसिस, हन्टिङटन डिजिज र त्यसै गरी डाउन सिन्ड्रमहरू भनेका चाहिँ यो जेनेटिक कन्डिसन्सहरूबाट हुन्छ। सो यस्तो खालको डिजिजेसहरूलाई पनि फिगर आउट गर्नको लागि डिएनए टेस्टिङहरू चाहिँ गरिन्छ।
अर्को भनेको भ्याक्सिन्सहरू बनाउनको लागि पनि डिएनए युज गरिन्छ। डिएनए भ्याक्सिन्सहरू जुन हुन्छ, सो भ्याक्सिन्सहरूले गर्दाखेरि डिजिजलाई, कुनै पनि डिजिज रोग लाग्नबाट रोक्न र त्यसलाई कन्ट्रोल गर्नको लागि हामीले भ्याक्सिन्सहरू प्रयोग गर्छौँ र यही भ्याक्सिन्सहरूलाई बनाउनको लागि डिएनए युज गरिन्छ। डिएनए भ्याक्सिन्सहरू जुन हुन्छ, त्यो चाहिँ धेरै जसो एनिमल भ्याक्सिन्सहरू नै हुन्छ र कुनै कुनै चाहिँ ह्युमन भ्याक्सिन्सहरू हुन्छन्। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, डिफाइन जेनेटिक टेक्नोलोजी। दोस्रो, what is genetic modification? र तेस्रो, write about the role of DNA testing in various investigations. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।